तर मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि अब मिलौँ भन्ने छैन, बबितालाई पनि होइन, जेरीलाई पनि। हिजो अब छुटिएला अलग अलग भइएला भनेर सम्बन्ध जोडिएको थिएन होइन, तर अब त्यो सिचुएसन त्यस्तै त्यस्तै हुँदै आयो। अब त्यसरी मिलेर फेरि पहिलाको सम्बन्धमा फर्किने भन्ने चाहिँ कुनै पनि योजना छैन। एउटा छुटिसकेको व्यक्तिको गीतमा किन टिकटक बनायो, अब मिल्न लाग्यो कि भनेर मान्छेले सोच्नु पनि त्यो पनि स्वाभाविकै हो। तर मेरो तर्फबाट भन्नुपर्दाखेरि एक त आफ्नो बच्चाले खेलेको भिडियो होइन, त्यही माथि पनि अब एउटा राम्रो सङ्गीत, एउटा राम्रो सिर्जना आइसकेपछि मैले यो गीतलाई सपोर्ट गर्नुपर्छ, अझ मेरो तर्फबाट पनि मैले सकेको केही प्रमोट गर्नुपर्छ भन्ने हिसाबले नै मैले त्यो टिकटकहरू बनाएँ। अनि अब मिल्ने भन्ने त त्यस्तो सोचहरू आउँदैन पनि होइन, र छँदा पनि छैन। स्पष्ट रूपमा भन्नुपर्दाखेरि उहाँलाई पनि छैन, मलाई पनि छैन। प्रेम सम्बन्ध बस्नेमा बसेको, कसैसँग नजिक भएको, कसैसँग सम्बन्ध भएको भन्ने कुराहरू चाहिँ यो सबै मिथ्या कुरा हुन्। कसैले शङ्काको भरमा, कसैसँग गीत गाएको भरमा, कसैसँग नाचेको भरमा, कसैसँग सँगै हिँडेको भरमा, खाना खाएको भरमा, खाजा खाएको भरमा हाम्रो नेपाली समाजमा अलिकति साँगुरो मानसिकता पनि भेटिन्छ कति ठाउँहरूमा। यो कुरामा चाहिँ सबै क्लियर हुनुपर्छ र हल्लाको पछाडि, शङ्काको पछाडि कोही पनि नलाग्नु होला भन्न चाहन्छु। अब अहिले बच्चा मसँग नभए तापनि उसको याद सम्झना हरपल हर्छेर आउँछ र बेला बेला मैले भेट्ने र आफूले गर्नुपर्ने जिम्मेवारीलाई पनि एउटा बाउले कसरी आफ्नो सन्तानलाई संरक्षण दिनुपर्छ भन्ने कुरामा एकदमै विचार गरेर म अगाडि बढिरहेको छु। त्यो हिसाबले बच्चाको याद चाहिँ एकदमै आउँछ। तर अझ के लाग्छ भने मलाई कसैको तपाईँलाई हरपल याद आइरहेको छ होइन, कोहीको चाहिँ कोही हुन्न भन्दा नहुँदाखेरि तपाईँ कसैलाई बढी सम्झिनुहुन्छ भने त्यो वास्तविक प्रेम हो जस्तो लाग्छ मलाई। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो, नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। मिडियामा एकैपालि अब कतिले नराम्रो भन्दाखेरि के गर्दाखेरि एक किसिमको त्यसले हल्का कि असर गर्यो होला, तर पर्सनल रूपमा मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि ती कुराहरूले मलाई चाहिँ म समक्ष आएर टच गरेर मेरो हृदय बिगार्न मैले दिएको छैन अहिलेसम्म। म स्ट्रङ भएर नै अगाडि र बढिरहेको छु। मैले भन्नुपर्दाखेरि चाहिँ मैले जे घट्यो जिन्दगीमा घट्नु थियो त्यसैले घट्यो, भाग्यमा भएर पनि घट्यो होला र धेरै कुराहरू सोचेर विचार गरेर त्यो घटना घटेको कारणले गर्दाखेरि म त्यस्तो पछुताउने, पीडित हुने, दुखी हुने चाहिँ गरेको छैन। जीवन भनेको अप्स एन्ड डाउन, कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले रुदन, त्यसरी नै चल्दै आइरहेको छ र आइरहेको छ र चलि नै रहेको छ। त्यो लाइभमा अलिकति यताउता मिस्टेकहरू त्यो टङ स्लिप भएको थियो, त्यो कुरालाई मान्छेहरूले रेकर्ड गरेर धेरैतिर फैलाइदिनु भएछ होइन। त्यसो चाहिँ नगर्नुपर्ने थियो। अब कति मिडियाहरूले चाहिँ अब कहाँनिर के मिस्टेक गर्छ र त्यही कुरालाई हाइलाइट गरौँला भनेर पनि बस्नुहुन्छ। कहाँनिर मिस्टेक गर्छ, कहाँनिर खुट्टा तान्न पाइन्छ भनेर कोही पनि नलाग्नुहोस् भन्न चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
शंकर सरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू अनि मिडियालाई पनि धेरै धन्यवाद।
कस्तो चल्दैछ जीवनको यात्रा अनि गीत सङ्गीतको यात्रा पनि होइन?
त्यस्तै हो, जीवनको यात्राको विषयमा कुरा गर्नुपर्दाखेरि जीवन भनेको अप्स एन्ड डाउन, कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले रुदन, त्यसरी नै चल्दै आइरहेको छ र आइरहेको छ र चलि नै रहेको छ। साङ्गीतिक यात्राको कुरा गर्नु पर्दाखेरि पनि गीत सङ्गीतहरूको कर्महरू भइरहेका छन् निरन्तर र मैले नयाँ नयाँ गीतहरू ल्याउने कार्यहरू अगाडि बढिरहेका छन्, दोहोरीहरू पनि आइरहेका छन् बेला बेलामा, जे समग्रमा ठिकठाकै चलिरहेछ भन्नुपर्छ।
भनेपछि यो जिन्दगीको यात्रामा हिँडिरहँदा के बुझ्नुभयो, जिन्दगी चाहिँ के रहेछ? यहीँबाट हाम्रो औपचारिक रूपमा सवाल गर्दै जाउँ।
अब जिन्दगीको यात्रा हुन त मैले त्यति एउटा भर्खरै जिन्दगीको धेरै कालखण्ड त गुजारिसकेको छैन होइन, भर्खर भर्खरै केही समय पार गरेँ भनौँ न, अझै आधी जिन्दगी पनि मैले जिए जस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्मको भोगाइबाट चाहिँ जिन्दगी भनेको त्यही अघि मैले भने जस्तै जीवन भनेको एउटा सबै कुराको मिश्रण हो, सम्मिश्रण हो, जहाँ सुख हुन्छ, दुःख हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, स्नेह हुन्छ होइन, मिलन हुन्छ, बिछोड हुन्छ, यो धेरै कुराहरूको एउटा रूप चाहिँ सिङ्गो रूप नै जीवन हो जस्तो लाग्छ मलाई चाहिँ।
अब मिलन र बिछोड, त्यसपछि यहाँले भन्नुभयो जिन्दगीको आधा पनि मैले जिएको छैन भन्नुभयो। तर यो आधामा त यहाँले एउटा ठुलो कुनै समस्या अथवा कुनै एउटा मोडमा पुग्नुभयो, त्यो मोडमा यहाँ पुगिरहँदा निकै गाह्रो पनि भयो, निकै चर्चा पनि त्यति बेला हुन्थ्यो। त्यो सम्बन्ध अथवा त्यो मोडलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
त्यो मैले अब हामी मानिसहरूको बानी के हुन्छ भने एउटा राम्रो कुरा जिन्दगीमा घट्यो भने त्यो कुरालाई चाहिँ एकदमै हर्षोल्लासका साथमा लिने र केही सानातिना कुराहरू जिन्दगीमा छुटे भने, केही सानातिना घटनाहरू जसबाट आफूले केही गुमाइयो भने चाहिँ एकदमै पीडामा बस्ने, चिन्तामा रहने जुन किसिमको एउटा स्वभाव हुन्छ, यो मानवीय स्वभाव पनि हो। त्यो हिसाबले गर्दाखेरि त्यसरी गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला। तर मैले जहिले पनि आफूले गरेका डिसिजनहरू, निर्णयहरूलाई एकदमै सोचेर बुझेर र गम्भीरताका साथमा लिने भएको कारणले गर्दाखेरि त्यति धेरै पीडित मैले महसुस गर्नु परेको छैन ती कुराहरूमा। हो, मिडियामा एकैपालि अब कतिले नराम्रो भन्दाखेरि के गर्दाखेरि एक किसिमको त्यसले हल्का कि असर गर्यो होला, तर पर्सनल रूपमा मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि ती कुराहरूले मलाई चाहिँ म समक्ष आएर टच गरेर मेरो हृदय बिगार्न मैले दिएको छैन अहिलेसम्म। म स्ट्रङ भएर नै अगाडि बढिरहेको छु। यस्तै हो, मान्छेहरूले अब कुरा काट्यो भने कतिले बुझेर कुरा काट्छन्, कतिले नबुझेर कुरा काट्छन्। त्यो हिसाबमा मलाई कसैलाई पनि केही प्रतिक्रिया पनि गर्नु छैन। आफू सत्कर्ममा लाग्ने, आफूले सही बाटो रोज्ने र कहिले कहिले घटेका घटनाहरूमा कसैले दिएको प्रतिक्रियामा कसैले आफ्नो राम्रो कुराहरू सुन्छ भने ठिक छ, सुनाउने होइन भने ठिक छ, जसले जसरी बुझेको छ त्यसरी नै बुझ्न दिने भन्ने हिसाबले नै अगाडि बढिरहेको छु। त्यो हिसाबले अब धक्का लागे पनि मैले पर्सनल रूपमा, मेरो मानसिक रूपमा, मैले आफ्नो जिन्दगीको रूपमा त्यो कुरालाई धेरै ठुलो विषयको रूपमा लिँदिनँ। तर बाहिरबाट हेर्ने जुन सामान्य व्यक्तित्वहरूले, जो हेर्ने दर्शकहरूले चाहिँ यसलाई धेरै ठुलो इस्यु पनि बनाएको हुनसक्छ। तर मैले भन्नुपर्दाखेरि चाहिँ मैले जे घट्यो जिन्दगीमा घट्नु थियो त्यसैले घट्यो, भाग्यमा भएर पनि घट्यो होला र धेरै कुराहरू सोचेर विचार गरेर त्यो घटना घटेको कारणले गर्दाखेरि म त्यस्तो पछुताउने, पीडित हुने, दुखी हुने चाहिँ गरेको छैन।
जस्तो अब प्रेम हो होइन, मान्छेको सामान्यतया प्रेम छुट्दा त मान्छेहरू भनौँ न कुन हदसम्म पार गरिरहेको भनेर अब न्युजहरू पनि हुन्छ। तपाईँको त एउटा वैवाहिक जीवन अगाडि बढिरहँदा नै त्यो छुट्यो, त्यसपछि तपाईँको एकदमै मायाको चिनो छोरी पनि हुनुहुन्छ। अहिले हामी भिडियो हेऱ्यौँ भने कति धेरै ट्यालेन्ट बन्नु भएको छ, हामी टिकटकमा हेर्छौँ त्यो बोली होइन, कतिको याद आउँछ छोरी अहिले जुन आफ्नो प्रेम सम्बन्ध आफ्नो जीवनसाथीबाट भनौँ न जन्मिसकेको छोरी पनि त हुनुहुन्छ नि त, अहिले त छोरीको त्यो बोली।
पक्कै पनि याद त आउँछ, आफ्नो सन्तानको याद जुन पनि बाउलाई पनि आउँछ, आमालाई पनि आउँछ होइन। त्यो हिसाबले याद नआउने भन्ने कुरा त हुँदैन। तर अहिले वास्तविकता के हो, यथार्थ कसरी जीवन जिउनु पर्नेछ भन्ने कुरालाई पनि हामीले नकार्न सक्दैनौँ होइन। अब अहिले बच्चा मसँग नभए तापनि उसको याद सम्झना हरपल हर्छेर आउँछ र बेला बेला मैले भेट्ने र आफूले गर्नुपर्ने जिम्मेवारीलाई पनि एउटा बाउले कसरी आफ्नो सन्तानलाई संरक्षण दिनुपर्छ भन्ने कुरामा एकदमै विचार गरेर म अगाडि बढिरहेको छु। त्यो हिसाबले बच्चाको याद चाहिँ एकदमै आउँछ।
जस्तो कस्तो कस्तो बेलामा हुन्छ? पछिल्लो केही भिडियोहरू हेर्नु भएको छ नानीको?
हेरिरहेको छु। अहिले पछिल्लो समय आएको म्युजिक भिडियो पनि हेरेँ होइन। त्यस्तै अब उसले बनाएको अब आफन्तहरूसँग बनाएको भिडियोहरू पनि मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु। एउटा सानो बच्चा, आफूले जन्म दिएको बच्चा कहाँ के गरिरहेछ, कस्तो गरिरहेको छ भनेर एउटा बाउलाई त पक्कै पनि चिन्ता हुन्छ, पीडा हुन्छ। त्यो हिसाबले मैले निहालि नै रहेको हुन्छु।
जस्तो अब भर्खरै आएको गीतमा यहाँले अब टिकटक बनाउनु भयो होइन, त्यो टिकटकको पनि छुट्टै चर्चा फेरि चलिसकेको छ बाहिर। अब फेरि शंकर र हाम्रो जेरी बानिया चाहिँ अब सम्बन्धमा फेरि अब जोडिँदै हो कि यो टिकटकले पनि के एउटा म्यासेज दिएको हो कि भनेर त्यो खालको चर्चा पनि हुन थालेको छ क्या। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
पक्कै पनि मैले यो विषयमा के भन्न चाहन्छु भने अब गीत सङ्गीत हो, म पनि एउटा सङ्गीतको विद्यार्थी हो, गीत सङ्गीतमै लागेको व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ राम्रो गीत आउँदाखेरि टिकटक बनाउनु होइन, म पनि एउटा टिकटकमा पनि आबद्ध भएको कारणले गर्दाखेरि त्यो स्वाभाविकै हो होइन, एउटा सामान्यतया नै लिँदा पनि हुन्छ। र अब एउटा छुटिसकेको व्यक्तिको गीतमा किन टिकटक बनायो, अब मिल्न लाग्यो कि भनेर मान्छेले सोच्नु पनि त्यो पनि स्वाभाविकै हो। तर मेरो तर्फबाट भन्नुपर्दाखेरि एक त आफ्नो बच्चाले खेलेको भिडियो होइन, त्यही माथि पनि अब एउटा राम्रो सङ्गीत, एउटा राम्रो सिर्जना आइसकेपछि मैले यो गीतलाई सपोर्ट गर्नुपर्छ, अझ मेरो तर्फबाट पनि मैले सकेको केही प्रमोट गर्नुपर्छ भन्ने हिसाबले नै मैले त्यो टिकटकहरू बनाएको। अब तर त्यहाँ चाहिँ कमेन्ट्समा धेरैजनाले मिल्न लागेको हो कि मिलेको भए राम्रो हुन्थ्यो कि भन्ने प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले दिनुभएको आशीर्वादलाई, प्रतिक्रियालाई मैले आशीर्वादको रूपमा लिइरहेको छु। तर अब मिल्ने नमिल्ने भन्ने कुरा अब त्यो त अब जुन हाम्रो सम्बन्ध हामीले टुङ्ग्याइसक्यौँ त्यो कुरालाई अब मिल्नको लागि भनेर टिकटक बनाएको होला भनेर चाहिँ बुझिनु भएन।
भनेको अब त्यो मिल्न सक्ने कुनै सङ्केत जुन एउटा मनमा आज खोल्नुहोस् न, त्यस्तो कुनै छ कि छैन?
होइन, अब मिल्ने भन्ने त त्यस्तो सोचहरू आउँदैन पनि होइन, र छँदा पनि छैन। स्पष्ट रूपमा भन्नुपर्दाखेरि उहाँलाई पनि छैन, मलाई पनि छैन। अब कतिले मैले भनिराख्दाखेरि अब मेरो इन्टरभ्यू हेर्ने कति दर्शकहरूलाई लाग्न सक्छ, ओहो यो मान्छेले मिल्दैन भन्यो भनेर कति मान्छेहरूले फेरि मलाई नकारात्मक प्रतिक्रिया दिन सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि अब मिलौँ भन्ने छैन, बबितालाई पनि होइन, जेरीलाई पनि। त्यो हिसाबले अब मलाई पनि छैन। हामी जे गर्छौँ एकले अर्कालाई सकेको सपोर्ट गर्ने, एक अर्कालाई सद्भाव गर्ने, सहानुभूति प्रदान गर्ने, एउटा सहयोगीको भूमिका रहिरहने र एउटा बच्चाप्रति अभिभावकत्व निर्धारण गर्दै अगाडि बढ्ने भन्ने नै छ। अब त्यसरी मिलेर फेरि पहिलाको सम्बन्धमा फर्किने भन्ने चाहिँ कुनै पनि योजना छैन।
अहिले त नानी सानै हुनुहुन्छ, अझै केही बुझ्नु भएको छैन होला, अझै भोलि गएर बृहत रूपमा बुझ्नुहुन्छ होला। त्यति बेला चाहिँ छोरीले मलाई कसरी लिएला अथवा छोरीले मलाई के भन्ला या मैले छोरीलाई के भनौला भन्ने त्यो कुनै काल्पनिक रूपमा सोच्ने भन्ने तपाईँमा त्यो खालको सोच चाहिँ कतिको आउँछ अहिले?
पक्कै पनि होइन, अहिले बच्चा त अन्यलमा छ जस्तो लाग्छ मलाई होइन। अब कहिले बाउले यता ल्याउने भनेको छ, यता ल्याएको छ बाबाले भन्ने लाग्छ होला उसलाई होइन। अनि फेरि कहिले आमासँग बसिरहेको छु भन्ने पनि लाग्ला। उसले अहिले बुझ्न सक्ने अवस्था छैन, तर जब बुझ्ने हुन्छ, तर बुझ्ने भइसकेपछि त बुझ्छ नै मान्छेले होइन। त्यो बुझ्ला, समस्याहरू पनि बुझ्ला, यस्तो भएर रहेछ बाबा मम्मीको, त्यही भएर यस्तो भएर रहेछ भनेर उसले बुझ्ला। र मैले पनि उसले चाहिँ अब यो कुरालाई पछि बुझ्ने भइसकेपछि एउटा बुझकी हिसाबले नै, एउटा अन्डरस्ट्यान्डिङ हिसाबले नै बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सरले चाहिँ भन्नुभयो म पनि मिल्न चाहँदैन र उहाँ पनि मिल्न चाहनुहुन्न भन्नुभयो, जुन अब यहाँको जुन त्यो सम्बन्ध विच्छेद भइसकेपछि फेरि अर्को प्रेमको चर्चा पनि भयो, त्यो कुरालाई पनि स्पष्ट पारिदिनुहोस् न, किनभने दर्शकहरू त अब भनौँ न विभिन्न खालका आफ्नो प्रतिक्रिया दिनुहुन्छ, कतिपय प्रतिक्रिया सकारात्मक होलान् तर अधिकांश प्रतिक्रिया हेर्ने हो भने अब नकारात्मक पनि हामी भेट्छौँ यो सम्बन्धको कुरालाई लिएर। त्यो कुरालाई चाहिँ यहाँले कसरी प्रश्न पारिदिनुहुन्छ?
हुन त यो जब मेरो अर्को प्रेम सम्बन्ध रहेको यताउता भन्ने कुराहरू पहिलाबाटै जतिखेर मेरो सम्बन्ध विच्छेद भयो त्यति बेलाबाट आएका कुराकानी हुन् र मैले त्यति बेलाबाटै पनि यो होइन, अनावश्यक अफवाह हो, हल्ला हो भनेरै मैले भन्दै आइरहेको छु र अहिले पनि त्यही नै भन्न चाहन्छु होइन। यदि मेरो त्यस्तो सम्बन्ध हुन्थ्यो भने अब डिभोर्स भएको 2-3 वर्षसम्म म त्यसरी कुरेर बस्नु पर्दैन पनि थियो होला होइन। मैले चाहेको भए बिहे पनि गरिसक्थेँ होला। त्यस्तो योजना केही पनि छैन। अब मान्छेलाई माया गर्छु, मन पराउँछु, फ्यान हुन्छु भन्ने मान्छेहरूको धेरै प्रतिक्रिया त आउँछ, तर मलाई त्यसरी प्रेम सम्बन्ध बस्नेमा बसेको, कसैसँग नजिक भएको, कसैसँग सम्बन्ध भएको भन्ने कुराहरू चाहिँ यो सबै मिथ्या कुरा हुन्। कसैले शङ्खाको भरमा, कसैसँग गीत गाएको भरमा, कसैसँग नाचेको भरमा, कसैसँग सँगै हिँडेको भरमा, खाना खाएको भरमा, खाजा खाएको भरमा हाम्रो नेपाली समाजमा अलिकति साँगुरो मानसिकता पनि भेटिन्छ कति ठाउँहरूमा। यो कुरामा चाहिँ सबै क्लियर हुनुपर्छ। सबै केटाकेटी चाहिँ प्रेम सम्बन्धमै भएर साथी भएको नहुन पनि सक्छन् होइन। एउटा केटाकेटीमा पनि एउटा साथीत्वको भावना हुनसक्छ, त्यसैले सहकार्यको भावनाहरू भएको हुनसक्छ र सँगै हिँडेको हुन सक्छन् भनेर बुझिनुपर्छ र हल्लाको पछाडि, शङ्काको पछाडि कोही पनि नलाग्नु होला भन्न चाहन्छु।
जस्तो अब जीवन त लामो छ, यहाँले फेरि अघि म त्यो दोहोऱ्याउन चाहेँ किनभने मैले बल्ल आधा पनि काटेको छैन भन्नुहुन्छ। अर्को कुरा हेर्ने भने अबको नयाँ सम्बन्धको कुरालाई जोडौँ, के छ अब सधैँभरि एक्लै बसेर नै जिन्दगी त अगाडि नबढ्ला अथवा बढ्न पनि सक्छ, बढ्छ पनि, तर तपाईँको विचारमा चाहिँ सम्बन्ध चाहिन्छ होइन? जिन्दगी त अझै धेरै लामो छ, अझै कति धेरै कठिन परिस्थिति आउलान् होइन, सँगै हिँड्नु पनि पर्छ होला भन्ने पनि लाग्छ होला। के छ आगामी अब सम्बन्धको विषयमा चाहिँ यहाँको?
यस्तो पनि हुँदो रहेछ, कति कुराहरू आफूले सोचेको कुराहरू जिन्दगीमा नपुग्ने पनि हुँदो रहेछ, कति कुरा यहाँनिर आएर चाहिँ भाग्यका कुराहरू पनि आउँछन् होइन। तसर्थ अब कतिलाई भाग्यका कुराहरू गर्दाखेरि मान्छेलाई त्यो नपच्न पनि सक्छ, तर मलाई जहाँसम्म लाग्छ म यो अलिकति अध्यात्ममा पनि रुचि राख्ने भएको कारणले गर्दाखेरि भाग्यको पनि ठुलो हात हुन्छ। हिजो अब छुटिएला अलग अलग भइएला भनेर सम्बन्ध जोडिएको थिएन होइन, तर अब त्यो सिचुएसन त्यस्तै त्यस्तै हुँदै आयो र अब आगामी दिनमा पनि अब म यसरी नै यो मान्छेसँगै जोडिन्छु भन्ने मेरो योजना कुनै पनि छैन। र अब हेरौँ भाग्यमा लेखेको छ र समयले कसैले आफूलाई मायाको अनुभूति दिलाउन सक्यो भने यो मान्छे चाहिँ मेरो लागि ठिक हुने रहेछ भनेर कोहीले आफूले बुझ्ने मान्छे आयो भने भोलि सम्बन्ध नहोला फेरि अर्को बिहे नहोला भन्न पनि सकिँदैन होइन। त्यो हिसाबले गर्दाखेरि भविष्यका कुराहरू हामीले अहिले नै सोचे जस्तो नहुन पनि सक्छ। त्यो हिसाबले गर्दाखेरि आफूले राम्रो कर्म गर्ने, राम्रोसँग खुसी भएर जीवन जिउने प्रयासमा छु म। त्यो हिसाबले गर्दाखेरि भविष्यमा अब सम्बन्ध कसैसँग जोडिएला नजोडिएला त्यो त भविष्यले बताउने कुरा हो।
डिभोर्स पछि यहाँको बबिता जेरी बानियासँग होइन फोन कल हुने अनि भेटघाट हुने त्यस्तो केही भएको छ कि के छ?
होइन, त्यो त भइरहन्छ, धेरैचोटि यो कुराहरू आइ पनि रहेछ होइन। अब बच्चा भएको हिसाबले गर्दाखेरि बच्चालाई भेट्नुपर्ने हुन्छ, हामीले उसको शिक्षा दीक्षाको कुराहरू गर्नुपर्ने हुन्छ, उसको लालन पालनको कुराहरू गर्नुपर्ने हुन्छ। बच्चाले बाउलाई खोजिरहेको हुन्छ, आमालाई खोजिरहेको हुन्छ। त्यो हिसाबले गर्दा नबोल्ने पानी बराबर गर्ने त हाम्रो अवस्था नै छैन। डिभोर्स भएको 2-4 महिनापछि नै हामीले भिडियो पनि गरेका थियौँ होइन, जो धेरैले हेर्नु पनि भएको थियो। त्यो हिसाबले एउटा साथीत्वको भावना, एउटा शुभचिन्तकको भावना जहिले पनि मनभित्र छ र रहिरहन्छ। त्यो कुरा चाहिँ
भनेको तपाईँहरू सामाजिक सञ्जालमा पनि त्यो टचमा हुने अनि भेट्दा पनि त्यसरी चाहिँ भेटिरहनुहुन्छ?
भेटिरहने भन्नाले अनावश्यक भेटिँदैन हामी, त्यही बच्चाको विषयहरूमा चाहिँ भेटघाट हुन्छ, बच्चालाई ल्याउने पुर्याउने बेलामा भेटघाट हुन्छ। अब कामहरू पनि पछिल्लो समय हामीले सहकार्य गर्ने त्यस्तो योजना केही पनि छैन। कहिले कसो ल गरौँ भनेपछि गरी पनि हालिन्छ होइन, त्यस्तो अरू धेरै कुराहरू हुँदैन, गफिने कुराहरू हुँदैन, जस छोरीको विषयमा चाहिँ कुरा हुन्छ हाम्रो।
के छ छोरीको विषयमा त छोरीले के भन्नुहुन्छ सुरुमा भेट हुँदा होइन, कसरी सम्बोधन गर्नुहुन्छ अनि तपाईँले के भन्नुहुन्छ?
होइन, उसले त अब आफ्नो बाबा भनेपछि एउटा बच्चालाई धेरै पछि भेट्दा खुसी नै लाग्छ होइन, त्यो हिसाबले। र म पनि अलिकति ग्याप ग्यापमा भेट्ने भएको कारणले गर्दाखेरि मलाई पनि अब माया लाग्छ, आफ्नो बच्चाको सन्तानको माया त लागि नै हाल्छ। एउटा मायाको वातावरण हुन्छ भनौँ न बाउ छोरीमा, राम्रै हुन्छ।
अब धेरैले चाहिँ ठ्याक्कै अनुहार चाहिँ छोरीको बाबातिर गएको छ भनेर पनि मैले कति धेरै कमेन्ट्सहरू भेटाएँ होइन। अनि त्यसपछि छोरी त्यत्तिकै एकदम क्षमतामा निस्किनु भएको छ। केही भिडियो हेरेको इङ्ग्लिसदेखि लिएर अरू अरू त्यो आइक्यू क्वेसन्सहरू एकदम राम्रोसँग बोल्नु भएको छ, एकदम ट्यालेन्ट पनि हुनुहुन्छ नि त। त्यो छोरीको त्यो भिडियोहरू हेर्दा चाहिँ ठ्याक्कै मनमा कस्तो खालको तपाईँले फिल गर्नुहुन्छ?
होइन, मलाई त अझै मेरो सन्तान, मेरो बच्चा अझ ट्यालेन्ट हुनुपर्छ भन्ने लाग्छ होइन। म अब किनकि उसको त्यो कुराहरू हेर्दा एउटा खुसी हुने कुरा त आफूमा छँदैछ होइन, अनि म पनि पढाइमा अलिक ट्यालेन्ट नै हो होइन।
भनेपछि छोरी तपाईँतिर गएको कि क्या हो?
पढाइ लेखाइमा चाहिँ जस्तो लाग्छ मलाई पनि होइन। अब नाच्ने गाउनेदेखि लिएर त्यो क्षमता पनि त्यो चाहिँ अब दुवैजनाबाट मिसियो होला, तर पढाइमा चाहिँ म अलिकति अगाडि नै हो, जहिले पनि फर्स्ट बाई सेकेन्ड बाई नै थिएँ होइन स्कुल लेभलमा पनि, पछि पनि राम्रै हो मेरो पढाइ लेखाइ चाहिँ। त्यो हिसाबले गर्दाखेरि आफ्नो बच्चाको प्रगति देख्दाखेरि त जो अभिभावकलाई पनि खुसी नै लाग्छ, मलाई पनि खुसी लाग्छ। अझ उसलाई मेहनत गराएर अझ राम्रो चाहिँ अलिकति क्वालिफाइड बनाऊ भन्ने चाहिँ इच्छा छ मेरो।
त्यस्तै अब भनौँ न त्यो पूर्व सम्बन्धकै हिसाबमा चाहिँ उहाँलाई तपाईँले चाहिँ कसरी सम्झिरहनुहुन्छ अहिले पनि? एउटा त साथीको हिसाबमा सम्झिन्छौँ हामी, कहिले कसो छोरीको विषयमा कुराकानी गर्दा गफ त हुन्छ भन्नुभएको छ। उहाँहरूको भिडियो जस्तो पछिल्लो समयमा उहाँ यता इन्डियातिर पनि गएर होइन एउटा के वाचिका कथा वाचिकादेखि लिएर अरू अरू कुरामा पनि तयारी अभ्यासमा रहनुभयो, त्यो कुरादेखि लिएर उहाँको अपडेटमा चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
पक्कै पनि उहाँले जे सोचेर आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ, जे गर्नुहोस् राम्रो गर्नुहोस् होइन, मेरो तर्फबाट शुभकामना छ। म अपडेटमा भइरहेको हुन्छु। म पनि अब कला साहित्य सङ्गीतसँग आबद्ध भएको कारणले गर्दाखेरि युट्युबहरूमा अब पेजहरूमा आउने न्युजहरू मैले पनि हेरिरहेको हुन्छु, सबैको इन्टरभ्यूहरू पनि सकेसम्म हेरिरहेकै हुन्छु। त्यही हिसाबले उहाँलाई शुभकामना भन्ने हो। उहाँको व्यक्तिगत लाइफको लागि चाहिँ मैले होइन अपडेटहरू चाहिँ म भइरहेको हुन्छु बेला बेलामा। र अब आउने कुरामा चाहिँ प्रतिक्रियाको रूपमा चाहिँ मैले अब त्यही शुभकामना नै दिने गर्छु जहिले पनि।
जसो सर एउटा अनर्थ नलागोस्, यहाँको एउटा युट्युबमा अलिकति एउटा भिडियो चाहिँ सार्वजनिक भयो, दर्शकले चाहिँ अलिक बुझिदिनु भएन अथवा तपाईँले त्यो भिडियोलाई बुझ्नु भएन, के भएको थियो थोरै भन्न मिल्छ भने?
कुन भिडियो भन्दा?
एउटा चाहिँ सामाजिक सञ्जालमा अलिकति यो गलत शब्दहरू प्रयोग गरिएको लाइभमा एउटा भिडियो चाहिँ सार्वजनिक भएको थियो नि होइन, यो भिडियो चाहिँ तपाईँले देख्नुभयो होला नि?
यो त्यो लाइभमा अलिकति यताउता मिस्टेकहरू त्यो टङ स्लिप भएको थियो, त्यो कुरालाई मान्छेहरूले रेकर्ड गरेर धेरैतिर फैलाइदिनु भएछ होइन। त्यसो चाहिँ नगर्नुपर्ने थियो। अब कति मिडियाहरूले चाहिँ अब कहाँनिर के मिस्टेक गर्छ र त्यही कुरालाई हाइलाइट गरौँला भनेर पनि बस्नुहुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन। मान्छेले कति सङ्घर्ष गरिरहेको हुन्छ। शङ्कर छेत्रीले नेपालकै सबैभन्दा महँगो ठाउँ दरबार मार्गमा 50 जनालाई रोजगारी दिएका कुराहरूलाई बाहिर ल्याउनुहोस् तपाईँहरू होइन, जहाँबाट धेरै प्रतिभाशाली कलाकारहरू उत्पादन भइरहेका छन् त्यो कुराहरूलाई बाहिर राख्नुहोस्। मेरा गीत सङ्गीतलाई प्रचार प्रसार गरिदिनुहोस्, त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। कहाँनिर मिस्टेक गर्छ, कहाँनिर खुट्टा तान्न पाइन्छ भनेर कोही पनि नलाग्नुहोस् भन्न चाहन्छु र यो कुरालाई म यतिकै विसर्जन गर्न चाहन्छु।
यसलाई धेरै अगाडि नबढौँ। हुन्छ, हाम्रोबाट चाहिँ प्राय अहिले पछिल्लो समयमा हामी कलाकारहरूसँग जोडिरहँदा, कुराकानी गरिरहँदा हाम्रा केही सवालहरू पनि छन्, यहाँको विचारहरू पनि छन्। तपाईँले बुझ्नु भएको प्रेम भनेको के चिज रहेछ?
अब प्रेम भनेको त्यो एउटा महासागर हो जसलाई बयान गर्न एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। प्रेम भनेको अब कसैले दुई आत्माको मिलन हो भन्छन् होइन, त्यो पनि हो। सोच्दाखेरि दुईटा आत्मा मिल्न सक्नु भनेको धेरै कुराहरू मिलिसकेपछि बल्ल आत्मा मिल्ने होला, त्यो हिसाबले गर्दाखेरि त्यो पनि भयो। प्रेम भनेको एकले अर्काको प्रतिको बुझाइ हो भनेर पनि बुझ्न सकिन्छ। प्रेमको परिभाषा धेरै छन्, तर अझ के लाग्छ भने मलाई कसैको तपाईँलाई हरपल याद आइरहेको छ होइन, कोहीको चाहिँ कोही हुन्न भन्दा नहुँदाखेरि तपाईँ कसैलाई बढी सम्झिनुहुन्छ भने त्यो वास्तविक प्रेम हो जस्तो लाग्छ मलाई। र प्रेमको त अब परिभाषा धेरै छन्, अब म कसरी व्याख्या गरौँ होइन। त्यो हिसाबले गर्दाखेरि प्रेम भनेको एउटा मान्छेलाई जिउने आधार पनि हो, एउटा एकअर्कामा जो सम्बन्ध जोड्नको लागि अपरिहार्य कुरा पनि हो। प्रेम भनेको त यसको परिभाषा गरेर सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सबैको बुझाइमा र सबैको भोगाइमा यो प्रेमको परिभाषा नै फरक छ।
हजुर, मान्छेको आफ्नो आफ्नो बुझाइ भोगाइ अनुसार प्रेमको परिभाषा पनि फरक फरक हुने गर्छ। तर त्यही हो, जब प्रेम हुन्छ तब चाहिँ एकदमै मान्छे एकोहोरो हुने होइन, मायामा हराउने, उसको मात्र याद आउने, त्यो चाहिँ हुन्छ।
त्यस्तो खालको प्रेम तपाईँको जीवनमा चाहिँ कुन थियो जुन एकदम धेरै याद आइरहने एउटा कुनै समयमा होइन, यो आफ्नो पहिलेको सम्बन्धभन्दा पनि अगाडि त्यस्तो केही थियो?
अब प्रेम भन्ने कुरा फेरि धेरै कुरासँग रिलेटेड हुन्छ। प्रेम भन्नाको एउटा यसको सीमित दायरा नै छैन कि। अब प्रेम भन्नाले कति मान्छेले केटाकेटी अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेमा प्रेम भनेर पनि बुझ्न सकिन्छ होइन। अब आमा बाउसँग पनि प्रेम हुन्छ, छोराछोरीसँग पनि प्रेम हुन्छ, अनि साथीभाइसँग पनि प्रेम हुन्छ। अब त्यस्तो सम्झना आइराख्ने प्रेमहरू त सबैसँग कनेक्ट भइरहेको हुन्छ। अब हजुरले कस्तो खालको प्रेमको चाहिँ जान्न खोज्नु भएको भन्ने कुरा हो।
जस्तै यहाँले भन्नुभयो नि कुनै प्रेम त्यस्तो हुन्छ एकदम बढी याद आइरहने भन्ने हुन्छ नि त, प्रेमसँग जोडिएको याद चाहिँ तपाईँको लागि कुन प्रेम थियो भन्न खोजेको?
अब त्यस्तो प्रेम चाहिँ अब छ, घर परिवारसँगको प्रेममा पनि म डुबिरहेको हुन्छु होइन। अब पहिलाको जुन सम्बन्ध टुङ्गियो त्यति बेलाको जुन प्रेममय वातावरण थियो ती कुराहरू पनि अब याद आइरहेको थियो। अब तर कस्तो हुन्छ भने जब अथाह प्रेम हुन्छ नि, जहाँ अथाह प्रेम हुन्छ अनि जब त्यहाँनिर त्यो प्रेमले सही स्थान पाउँदैन, जब टाढा हुन्छ फेरि त्यो प्रेम फेरि अलिकति विपरीत दिशामा पनि जाँदो रहेछ। प्रेम जहाँ अथाह प्रेम लागिरहेको हुन्छ पछि त्यो कम हुँदै जाने पनि हुँदो रहेछ। त्यो विभिन्न कारणहरूले त्यसमा असर गर्दो रहेछ। त्यो पनि मेरो जीवनको भोगाइ हो त्यो चाहिँ।
जे होस् प्रेमको यो स्वरूप धेरै फरक छ। अब जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण भनेर चाहिँ तपाईँले कुन क्षणलाई सम्झाउनुहुन्छ?
खुसीको क्षणहरू त मलाई सामान्यतया के लाग्छ भने मान्छेले जुन कुरा जे लक्ष्य प्राप्तिको लागि सङ्घर्ष गरिरहेको हुन्छ त्यो प्राप्त गर्दाखेरि नै सबैभन्दा धेरै खुसी हुन्छ होला। र मान्छेले जीवनमा लक्ष्यहरू पनि फरक फरक किसिमका हुन्छन्। आज एउटा लक्ष्य हुन्छ भने त्यो पुरा भइसकेपछि फेरि मान्छेलाई अर्को लक्ष्य प्राप्त गरौँ भन्ने एउटा भोक भइरहन्छ। मलाई पनि त्यस्तो लाग्थ्यो। अब जति बेला एउटा उदाहरणको हिसाबमा भन्ने हो भने म स्कुल लेभलमा हुँदा ओहो एसएलसी पास गर्न पाएँ चाहिँ म एकदम खुसी हुन्थ्यो होला भन्थ्यो होइन। एसएलसी पास हुँदा एकदमै खुसी लाग्यो भन्नाको मतलब मैले के भन्न खोजेको भने म अब जीवनको हरेक क्षण क्षणमा धेरै चोटि म खुसी भएको छु कि जुन मैले नसोचेको सफलताहरू पाउँदाखेरि पनि म खुसी भएको छु होइन।
त्यो एउटा कुनै सम्झ्यौँ न हामीले नसोचेको सफलता के थियो?
अब म चाहिँ सुरु सुरुमा दोहोरी प्रतियोगिताहरूमा एउटा कलाकार बन्ने जो मेरो पहिलेबाट सपना थियो होइन। अब खासै मेसो पाइन्छ कि पाइँदैन भन्ने हिसाबले भाग लिन जाँदाखेरि पनि एकदमै धेरै जिल्लाबाट आएका 40-50वटा टिमलाई जितेर पहिलोचोटिमै फर्स्ट हुँदाखेरि चाहिँ त्यो पनि एकदमै अविस्मरणीय क्षण छ मेरो जीवनमा होइन। त्यस्तो कुराहरू छ। अब काठमाडौँ आइसकेपछि काठमाडौँ गएर कसरी सङ्घर्ष गर्ने होला भनिराख्दाखेरि दोहोरी साँझमा जागिर पाउँदाखेरि पनि अविस्मरणीय क्षण छ। आफूले सेलिब्रेटी भनेर सोचिरहेका मान्छेहरूसँग हात मिलाएर हिँड्दाखेरि पनि एउटा एकदमै आनन्दको क्षणहरू छ होइन।
जस तपाईँ चाहिँ सानो सानो कुरामा नि एकदमै धेरै खुसी हुने मान्छे, यस अर्थमा यो बुझौँ।
खुसी हुने मान्छे। हजुर हो।
अनि अब जिन्दगीमा चाहिँ सबैभन्दा दुःख भएको क्षण चाहिँ के सम्झिनुहुन्छ जुन जन्मेपछि आजको दिनसम्म आउँदा?
आजसम्म त्यसरी गहिरिएर दुखी हुनुपर्ने क्षणहरू त मैले भोग्नु परेको छैन जस्तो लाग्छ। हुन त अब कुन कुरालाई आफूले दुःखको रूपमा लिने, कुन कुरालाई सुखको रूपमा लिने भन्ने कुराले पनि योमा डिपेन्ड हुन्छ। कति मान्छे अब सामान्यतया भन्दाखेरि सम्बन्ध विच्छेद हुँदाखेरि म एकदमै दुखी हुनुपर्थ्यो भन्ने पनि लाग्ला कतिलाई होइन, लाग्ला। तर अब एउटा बुझाइको लेभल पनि हुन्छ त्यो कुरामा चाहिँ होइन। अब त्यो कुरामा दुखी भएर फाइदा छैन भन्ने बुझिसकेपछि फेरि मान्छे दुखी हुँदैन, किनकि अब घट्ने कुरा त घटिसक्यो, त्योमा दुखी भएर पीडित भएर बस्नु त के हो। तर पनि भन्नुपर्दाखेरि अब छोरी जो सानै छ, अब बच्चासँग अलिकति टाढा हुँदाखेरि चाहिँ अलिकति दुखी छु म यो विषयमा चाहिँ।
जस अनि अब हाम्रा प्रश्नहरूमै केन्द्रित छु म, अरू प्रश्न गरिनँ। आमा भन्ने शब्द अथवा आमा नै तपाईँको लागि, तपाईँले आमालाई कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको जीवनमा बुझेको आमा कस्तो आमा हो?
अब आमा भन्ने शब्द आफैमा एकदमै भारी शब्द हो होइन। अब हामीले धेरै शब्दहरू जति खाँद्न खोजे पनि कमै हुन्छ जस्तो लाग्छ योमा पनि। अब आमा भनेको त मलाई एकदमै सर्वस्व हो जस्तो लाग्छ। आमाले आफूले भन्न नसकेका कुराहरू पनि आमाले हामीले नभन्दै बुझ्ने होइन, एउटा व्यक्ति कोही हुन्छ भने त्यो आमा हो होइन। र एउटा साथीको भूमिका पनि निभाउन सक्ने, आफ्नो बच्चा बच्चीका भावनाहरू बुझ्न सक्ने त्यो व्यक्ति भनेकै आमा हो होइन। त्यो हिसाबले गर्दाखेरि मेरो तर्फबाट भन्दाखेरि पनि मेरो सुखमा पनि दुःखमा पनि साथ दिने आमा हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब आमा भनेको साथी पनि हो, दुःख सुखको सहयात्री पनि हो। आमा भनेको ईश्वर हो, आमा भनेको भगवान हो, जसले आफूलाई के कति बेला के चाहिरहेको छ भन्ने कुरा हामीले नभने तापनि मनका कुराहरू बुझेर अगाडि ल्याउने कोसिस गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्ने कोसिस गर्नुहुन्छ। त्यसर्थ समग्रमा भन्नुपर्दा आमा त भगवानको एउटा स्वरूप हो, देवीको एउटा स्वरूप हो, जसले हामीले केही नबोले पनि मनका कुरा आफै बुझ्न सक्नुहुन्छ।
अनि बुबा भनेको चाहिँ?
बुवा आमा भन्ने कुरा, बुवा पनि एकदमै सर्वश्रेष्ठ ईश्वर नै भन्नुपर्छ, किनकि बुवाले पनि एउटा आफू रगटिएर एउटा सन्तानको खुसीको लागि, सन्तानको भविष्यको लागि कहाँ गएर कसरी कमाएर हुन्छ, देश विदेशमा के दुःख गरेर हुन्छ, गिटी कुटेर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ कि अथवा केही आफूले जानेको सिपहरू बेचेर हुन्छ कि आफू भोकै बसेर पनि आफ्नो सन्तानको आहार पेट भर्ने एउटा व्यक्ति आमा हो, र बाउ पनि हो होइन, दुवैजना हो।
अब जीवन यसरी अपडाउन भइरहँदा सबैको अपडाउन हुन्छ, कहिले सुख कहिले दुःख, एकदमै यो मिश्रित तरिकाले अगाडि बढिरहेको हुन्छ हरेक दिनहरू। कति फ्यान कमाउनु भयो भन्ने कुरा त अब अनगिन्ती नै हुनुहुन्छ होला, व्याख्या गर्न पनि सकिँदैन होला। तर पनि जीवनमा आएका त्यस्ता कुनै साथीबाट बनेका दुश्मन या शत्रुहरू, त्यस्ता खालका सम्बन्ध चाहिँ कतिको भोग्नु पर्यो?
यो चाहिँ मलाई अलिकति अचम्म पनि लाग्छ। मैले जसलाई एकदमै राम्रो भनेर सोचिरहेको हुन्छु होइन, र जसलाई यो चाहिँ मेरो ओहो सच्चा साथी रहेछ भनेर जससँग मैले धेरै कुराहरू सेयर गर्न खोज्छु, र त्यो मान्छे सुरुमा आउने बेलामा एकदमै ऊ पनि राम्रो बनेर आएको हुन्छ र उसलाई गर्ने सहयोग पनि सपोर्ट पनि सबै मैले गरिरहेको हुन्छु। तर पछि गएर त्यही मान्छेहरू चाहिँ अलिकति नराम्रो हुने, आफ्नै विरुद्धमा लाग्ने र आफ्नै कुरा काट्ने होइन, र आफूलाई नै नराम्रो गर्नको लागि लागेको मैले उदाहरण मैले भोगेँ जिन्दगीमा चाहिँ होइन। अब त्यो हिसाबले गर्दाखेरि साथीहरू त्यस्तो मैले महसुस गरेको छु, भोगेको छु यो कुरा चाहिँ।
अब बाटोमा हिँड्दा या घरमा बस्दा टुप्लुक्क अगाडि भगवान आउनुभयो भने एक चिज माग्नु पर्यो भने के चिज माग्नुहुन्छ होला?
भगवान्सँग म के माग्छु होला भन्दाखेरि सबैको कल्याण होस् भनेर माग्छु, सबैलाई सतबुद्धि आओस् होइन, कसैले पनि कसैलाई नराम्रो नभनुन्, कसैले पनि कसैको नराम्रो नसोचोस्, सबैले सबैको राम्रो सोच्ने, सबैलाई एक किसिमको दिमाग दिनुहोस् भनेर चाहिँ म माग्छु।
हाम्रा प्रश्नलाई यहीँनिर बिट मार्दै अब यो गीत सङ्गीतको यात्राकै कुरा गरौँ। यहाँले अघि पनि भन्नुभयो मैले अब 50जना जतिलाई चाहिँ रोजगार दिएर पनि राखिरहेको छु। कतिपय कुराहरू राम्रा छन् जुन दर्शकहरूले अझै पनि बुझ्न सक्नु भएको छैन। एक दुईवटा कुरालाई मात्र लिएर त्यही नकारात्मक एउटा दृष्टि अथवा सोच बनाउनु भएको छ भन्ने खालका कुराहरू पनि आए। कसरी अब व्यावसायिक रूपमा पनि हेरौँ, यहाँको कसरी अगाडि बढ्दैछ, के हुँदैछ, पछिल्लो अपडेट?
हाम्रो अब कतिलाई थाहा पनि छ, कतिलाई थाहा नहुन पनि सक्छ। तसर्थ हाम्रो जुनकिरी रोदी क्लब विगत 16 वर्षदेखि काठमाडौँकै मुटु दरबार मार्गमा अवस्थित छ, जहाँ गीत सङ्गीतसँगै विभिन्न स्वादिष्ट प्रकारका खानाहरू खान सकिन्छ, रमाइलो गर्न सकिन्छ। यो एउटा व्यवसाय हो होइन, र देशका कुना कन्दराबाट एउटा लुकेर रहेका प्रतिभाहरूले काठमाडौँमा आइसकेपछि कहाँ सङ्घर्ष गर्ने, कसरी सङ्घर्ष गर्ने, काठमाडौँको भाडा कसरी तिर्ने, काठमाडौँको महँगाइमा आफूलाई कसरी जीवित राख्ने, कसरी सङ्घर्ष गर्ने भन्ने एउटा जुन चिन्ता हुन्छ, जुन हुटुटी हुन्छ, त्यो कुराहरूलाई हामीले लगभग 50जना, मैले अघि पनि भनिसकेँ होइन, जनालाई हामीले रोजगारी दिएर त्यतिजनालाई भए पनि हामीले सपोर्ट गर्न सकेका छौँ, सहयोग गर्न सकेका छौँ। 50जना मान्छेले हाम्रोमा काम गर्छ भने 50जनाको घरमा अरू 5-5जना मान्छेहरू होलान् होइन, उनीहरूको घरमा पनि चुलो बलेको छ, सबैजना खुसी भएका छन्, परिवारहरू पालिएका छन्। यो हिसाबमा हाम्रो व्यवसाय सबैको साथ सपोर्ट मायाले गर्दाखेरि आजको मितिसम्म एकदमै राम्रोसँग चलिरहेको छ। बिचबिचमा केही कुराहरू आउँछन् होइन, कहिले कहिले अब जहाँ जुन रुखमा फल लाग्छ त्यहाँ झटारो हान्ने पनि आउँछन् बेला बेलामा, तर पनि हामीलाई त्यसले अलिअलि इफेक्ट गरे तापनि हामीले त्यो कुरा सबैलाई म्यानेज गरेर अगाडि बढिरहेका छौँ। एकदमै राम्रो छ आजसम्मको। देश विदेशबाट सबै नेपाल आइसकेपछि, काठमाडौँ आएपछि जुनकिरी रोदी क्लबमा जानुपर्छ है भनेर पाहुनालाई दिने माया पनि त्यस्तै राम्रो छ, रेस्पोन्स पनि राम्रो छ, कलाकारहरूले पनि राम्रो राम्रो प्रगति गरिरहनु भएको छ। त्यो हिसाबमा जुनकिरी एउटा ब्रान्डको हिसाबमा अगाडि बढिरहेको छ।
जस यो जुनकिरी चम्किरहेको छ, बलिरहेको छ। अब यति मिठो बोल्नुहुन्छ, अब यो मिठो बोलीमा गीत त एउटा सुन्नै पर्छ होइन, दर्शकहरू पनि अब यो गीतको पर्खाइमै हुनुहुन्छ होला। यो बिचमा कुन गाउनुहुन्छ? एउटा चाहिँ सुन्नै पर्यो।
गीत सुन्ने कि यसो मुक्तक भन्दा पनि हुन्छ होला।
मुक्तक त सुन्नै पर्ने भएको छ, किनकि यहाँको आवाजबाट भनिएका मुक्तकहरू धेरैले मन पनि पराउनु भएको छ। मिल्छ भने गीत सुनौ, अब त्यसपछि
अलि चिसोको मौसम छ, त्यसले गर्दाखेरि फेरि रातभरि दोहोरीमा गाउनुपर्छ नि त उता, त्यही भएर अलिकति गाह्रो गाह्रो हुन्छ गीतै गाउँदा।
ए ठिक छ, ठिक छ,
यति बेला चाहिँ अलि 8-9 बजीतिर भयो भने त गीत पनि गाउन सकिन्छ होइन, त्यही भएर अब मुक्तकै भन्छु जस्तो लाग्यो मलाई है।
हुन्छ, एउटा मुक्तकै सुनौ।
यो चाहिँ मेरो अब आउने, यसलाई मैले यो अहिले मुक्तकै हिसाबमा छ, त्यसैले मैले मुक्तक भन्छु, तर यसलाई अब मैले गजल बनाएर छिट्टै नै एउटा राम्रो गायकको आवाजमा रेकर्ड गराएर गजल गीतको रूपमा चाहिँ मैले प्रस्तुत गर्नेछु। अब फेरि आफै गायक भएर किन अरूले गाउने भन्ने पनि कुरा होला, तर आफ्नो प्याटर्न हुन्छ मान्छेको होइन। मैले गजल गीत गाउन सक्दिनँ, त्यो हिसाबले गर्दाखेरि हो। 4 लाइनमा सुनाउन चाहन्छु। यो चाहिँ अब पिउने कुरासँग सम्बन्धित छ, व्यवसाय पनि पिउनेसँग सम्बन्धित छ, धेरै पिउनु पनि हुन्छ, त्यो हिसाबले राम्रो पनि लाग्छ होला। नपिउने मान्छेलाई पिउने गरायो, नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो, नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो।
अहिले त यी शब्दहरू पनि आफ्नो जीवनमा ठ्याक्कै मेल खान्छ नि त फेरि।
यस्तो हुन्छ, हामीले जुन रचनाहरू हामीले गर्छौँ नि, रचनाहरू कस्तो हुन्छ भने कति आफ्नो वास्तविक जीवनमा पनि भोगाइमा मिलिरहेको हुन्छ भने कति काल्पनिक कुराहरू पनि हुन्छ नि त। र यस्ता घटनाहरू मलाई घटेका घटना समाजमा धेरैलाई पनि घटिरहेका हुन्छन्, त्यो हिसाबले कतै न कतै मेल त भइ नै रहेको हुन्छ रचनाहरू।
कस्तो अझै एउटा चाहिँ सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो कि अरू, किनकि अब हामी अन्तिम अन्तिममा पनि छौँ, हामीले ठ्याक्कै आधा घन्टाको यो खालको कुराकानीलाई अगाडि बढायौँ। अब जाँदा जाँदै अब आफूलाई भन्न मन लागेको केही कुराहरू राख्दै एउटा गजल त फेरि सुन्नै पर्छ या मुक्तक।
हुन्छ, फेरि मुक्तकै भन्छु मैले है। तिम्रा लागि बग्ने आँसु पिएर त हेर, तिम्रा लागि बग्ने आँसु पिएर त हेर, मैले जस्तै सम्झनामा खेर त हेर, हामी एक भयौँ भने जीवन कति माथि पुग्छ, हामी एक भयौँ भने जीवन कति माथि पुग्छ, मैले दिएको मायाको फुल लिएर त हेर, तिम्रा लागि बग्ने आँसु पिएर त हेर, मैले जस्तै सम्झनामा खेर त हेर।
यो शब्दहरू चाहिँ आफै निर्माण गर्नुभएकै हो नि?
हजुर, एकदमै। मैले अहिलेसम्म जति गीतहरू रेकर्ड गरेँ मैले आफ्नै शब्द र सङ्गीत हुन्छ होइन, अभिनय पनि आफ्नै भइरहेको हुन्छ मेरो धेरै जसो। र म एउटा अझ गायक गायन क्षेत्रमा भन्दा पनि अझ मेरो सिर्जनाको क्षेत्र अझ मलाई आफैलाई चाहिँ प्यारो लाग्छ र बलियो पनि लाग्छ।
हाम्रो जे होस् हाम्रो राहुल सरले चाहिँ अझै भन्नुभएको छ है, जे होस् अब के छ अरू अझै एउटा सुन्न सक्छौँ र, किनकि लत लागिसक्यो हामीले यो आवाज र यो मुक्तकसँग।
यसरी लत त लाउन हुँदैन, नाउ भनेपछि आउन हुँदैन। यसरी लत त लाउन हुँदैन, नाउ भनेपछि आउन हुँदैन। गाउन मन त थियो पिरतीको गीतसँगै, गाउन मन त थियो पिरतीको गीतसँगै, तर तिमीले नै नगाऊ भनेपछि गाउन हुँदैन, यसरी लत लाउन हुँदैन।
कस्तो राम्रो हुन्छ। हामी एकदमै यो आजको कुराकानी एकदम विशेष बनायौँ। यहाँको कतिपय कुराहरू दर्शकलाई थाहा थिएन अथवा दर्शकहरूलाई थाहा हुँदाहुँदै पनि अनर्थ लिनुभएको थियो, जसले गर्दा यहाँलाई अझै त्यस्तो खालको प्रतिक्रियाहरू पनि पाइरहनु भएको थियो। अन्तिममा के भन्नुहुन्छ, जुन हामीले सोध्न त धेरै मन छ, यो बसाइलाई अझै लम्ब्याउन पनि मन छ, तर छोटो मिठो तरिकाले सकाउने कोसिसमा रह्यौँ। जाँदा जाँदै आफ्ना मनमा लागेका कुराहरू।
यस्तै यो कुराकानी भन्ने कुराहरू जति गर्यो गरौँ गरौँ लाग्छ होइन। अब मलाई पनि जति भन्न पाए त्यति भन्न पाए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। तर अब सर्टकटमा भन्नुपर्दाखेरि के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई के विशेष गरी के भन्न चाहन्छु भने तपाईँहरूले मिडियामा त धेरै कुराहरू आउँछन्, कतिले राम्रा कुरालाई पनि नराम्रो बनाएर प्रस्तुत गर्ने मिडियाहरू पनि हुन्छन् होइन, कतिले अलिकति नराम्रो भए पनि त्यसलाई राम्रोसँग पनि प्रस्तुत गरिदिइरहनु भएको हुन्छ। त्यो हिसाबले र कति सत्य छ कति तथ्य छ भन्ने कुराहरू अलिकति बुझेर मात्रै प्रतिक्रिया दिने गर्नुभयो भने राम्रो हुन्छ भन्न चाहन्छु दर्शकहरूलाई। र बुझेर माया गरिदिनुहोस्, सबैलाई माया गरिदिनुहोस्। र हाम्रो सबै मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूले कसैलाई नराम्रो हाइलाइट बनाइदिएर होइन, कसैलाई तपाईँलाई केही क्षणिक फाइदा होला तर कसैको जिन्दगीमा त्यसले ठुलो असर पारिरहेको पनि हुनसक्छ भन्ने कुरा ख्याल गरेर आफ्नो मिडियाको पेसालाई अँगाल्नुहोस् पनि भन्न चाहन्छु धेरै मिडियाकर्मी साथीहरूलाई र दर्शकहरूलाई। त्यही हो, माया दिनुहोस्, हल्लाको पछाडि नलाग्नुहोस्, बुझेर मात्रै बोल्ने गर्नुहोस् भन्न चाहन्छु। र देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, काठमाडौँमा आइसकेपछि मैले सकि नसकी होइन, मैले अझ भन्नुपर्दाखेरि आजभन्दा मै आबद्ध भएको 8-10 वर्ष भइसक्यो जुनकी रोजी क्लबमा होइन, लगभग 16-17 वर्षदेखि मैले एउटा सङ्घर्ष गरेर आफैले उत्पादन गरेर सिर्जना गरेर जुनकी रोजी क्लब चलाइरहेको छु। तपाईँहरूको माया साथ सपोर्ट दिनुहोस्, आउनुहोस्। तपाईँहरू हाम्रोमा आइदिनु भयो भने 50 जनाको घरमा चुलो बल्छ, त्यो हिसाबले सधैँभरि माया गरिदिनुहोस् भन्न चाहन्छु। यही नै हो, अरू त के भनौँ र।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो विशेष कुराको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ।
हस्, धन्यवाद।
सबै खबर सबैका लागि।